बिबिसी नेपाली सेवाको साझा पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा काठमाडौँमा बनेको गठबन्धन प्रदेश 1 को नाम राख्ने क्रममा विराटनगरमा भत्कियो।
हामीले अहिले प्रदेशको नामाङ्कन गर्नको निम्ति मार्ग प्रशस्त अर्थात् एउटा निकास सहजीकरण गरेका हौँ।
तपाई अहिले एमालेसँग नजिक कि एकीकृत समाजवादीसँग?
समाजवादीमा हामी एकीकृत यो विषय महत्त्व दिए जस्तो मलाई लाग्दैन। उमेर हद हटेपछि त हामी सबै जाने ठाउँ नै एमाले हो।
नेता वामदेव गौतमसँग कुराकानी र अन्तर्राष्ट्रिय प्रसङ्गमा ग्रिसमा रेल दुर्घटना भएको क्षेत्रमा पुगे प्रधानमन्त्री र राष्ट्रपति। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। ग्रिसमा कम्तीमा 36 जनाको ज्यान जाने गरी भएको रेल दुर्घटनापछि त्यहाँका यातायात मन्त्री कोस्तास कर्मालिसले राजीनामा दिएका छन्। केही बेर अघि ग्रिक प्रधानमन्त्री र त्यहाँका राष्ट्रपतिले पनि दुर्घटना भएको क्षेत्रको भ्रमण गरेका थिए। बीबीसीकी जेसिका पार्कर भन्छिन्,
Those on the scene say that the first two carriages were completely destroyed.
घटनास्थलमा भएका मानिसहरूले रेलका अगाडिका दुईवटा डिब्बामा पूर्ण रूपमा क्षति पुगेको बताएका छन्।
Rescue workers have been searching for any remaining survivors.
उद्धारकर्मीहरूले कोही जीवितै छन् कि भनेर खोजी जारी राखेका छन्। यो घटनालाई ग्रिसको इतिहासकै खराब भनी व्याख्या गरिएको छ। बीबीसी संवाददाताको भनाई। उक्त दुर्घटनामा 60 भन्दा बढी मानिसहरू अस्पतालमा उपचार गरिरहेका छन् भने 6 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। रक्तदान गर्न चाहने मानिसको लामो लाइन लरिसा सहरमा लागेको छ। सरकारले 3 दिनका लागि राष्ट्रिय शोक घोषणा गरेको छ। अमेरिकाको संघीय जाँच ब्युरोका प्रमुखले कोरोना भाइरस महामारी चीनको प्रयोगशालाबाट उत्पन्न भएको हुन सक्ने सम्भावना रहेको जनाएका छन्। फोक्स न्यूजसँगको अन्तर्वार्तामा संघीय जाँच ब्युरोका निर्देशक क्रिस्टोफर रेले ब्युरोले केही समयका लागि त्यसबारे जाँच गरेको बताएका छन्। रेले चीनले महामारीको उत्पत्तिबारे अनुसन्धानलाई विफल बनाउनका लागि सक्दो कोसिस गरिरहेको देखिएको बताए। चीनले भने वुहानको प्रयोगशालाबाट महामारी फैलिएको भन्ने आरोप अस्वीकार गर्दै आएको छ। नाइजेरियाका राष्ट्रपति मोहम्मदु बुहारीले शनिबारको चुनावमा केही प्राविधिक समस्या रहेको स्वीकार गरे पनि चुनावी प्रक्रिया निष्पक्ष र स्वतन्त्र रहेको बताएका छन्। सत्तारूढ दल अल प्रोग्रेसिभ्स कंग्रेसका विजेता घोषित बोला टिनुबु पदका लागि उपयुक्त पात्र भएको बताएका छन्। आफ्नो जितपछिको सम्बोधनमा टिनुबुले प्रतिस्पर्धीहरू र देशलाई नै एकताबद्ध हुन आह्वान गरेका छन्। नाइजेरियाका विपक्षी दलहरूले भने मतदानमा सुरक्षा व्यवस्था राम्रो नभएको र मतगणना पनि जानाजान ढिला गरिएको भन्दै पुनः मतदान हुनुपर्ने माग गर्दै आएका छन्। विपक्षी पार्टीले राष्ट्रपतीय निर्वाचनमा टिनुबुको जित विरुद्ध कानूनी चुनौती दिने पनि बताएका छन्। इजरायलका चरम दक्षिणपन्थी अर्थमन्त्रीले अधीनस्थ वेस्ट ब्याङ्कमा रहेको प्यालेस्टिनी सहर हुवारालाई उनकै शब्दमा सखाप पार्नुपर्ने बताएका छन्। त्यो काम आम नागरिकको नभई इजरायली फौजको भएको उनले टिप्पणी गरे। यहुदी बसोबास क्षेत्रमा आइतबार भएको हिंसात्मक दंगाको उनले निन्दा गरे। र राष्ट्रसंघमा 60 भन्दा बढी अधिकारवादी समूहहरूले टिग्रे युद्धमा भएका अत्याचार सम्बन्धी जाँचबुझ समय अगावै टुङ्ग्याउने इथियोपियाको प्रयासलाई रोक्न आह्वान गरेका छन्। अदिस अबाबाले अनुसन्धान तोकिएको समयभन्दा 6 महिना अगावै टुङ्ग्याउन प्रस्ताव आह्वान गरेको विवरण आएका छन्। एमनेस्टी इन्टरनेसनल ह्युमन राइट्स वाचले इथियोपियाका जनताले घरेलु निकायहरूप्रतिको विश्वास गुमाएका कारण राष्ट्रसंघीय जाँच खास गरी महत्त्वपूर्ण रहेको बताएका छन्। यो बिबिसी नेपाली सेवा हो।
साझा पखमा पुनः स्वागत छ। लामो रस्साकसीपछि प्रदेश नम्बर 1 को नाम कोशी प्रदेश हुने लगभग निश्चित भएको छ। सरकारको नेतृत्व गरेको एमाले राखेको उक्त प्रस्तावमा विपक्षी नेपाली काङ्ग्रेससहित ठूला दलले समर्थन जनाएका छन्। उक्त प्रस्तावमाथि प्रदेश सभामा अहिले छलफल चलिरहेको छ। तर प्रदेशको नाम राख्ने क्रममा भने सङ्घमा बनेको नयाँ राजनीतिक समीकरण भत्किएको छ। विराटनगरबाट विक्रम निरौलाको रिपोर्ट।
प्रदेश सरकारको नेतृत्व गरेको नेकपा एमाले गरेको प्रदेशको नाम कोशी राख्ने प्रस्ताव दर्ता गर्दा सुरुमा नेपाली काङ्ग्रेस समर्थक बसेको थियो। पछि उक्त पार्टीको संसदीय दलमा विवाद भएको खबरबीच आफूले गरेको समर्थन फिर्ता लिएको जानकारी दियो। नेकपा एमाले र नेपाली काङ्ग्रेस एक ठाउँमा आएपछि माओवादी केन्द्रले पनि आफ्नो असहमतिबीच उक्त नामको पक्षमा मतदान गर्ने निर्णय गरेको थियो। माओवादी केन्द्रका नेताहरूले नाम नै राख्न नसकिने अवस्था आएपछि त्यस्तो निर्णय गर्नु परेको बताएका छन्।
माओवादी केन्द्र प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर आङबो
पहिचान सहितको नाम प्रदेशको नाम राख्न सक्ने हामीसँग त्यो अवस्था रहेन। नामविहीन बनाएर चाहिँ एउटा बाधक बने या बन्धक चाहिँ प्रदेशलाई बन्धक बनाइराख्ने अवस्था पनि नरहेको कारणले गर्दा हामीले अहिले प्रदेशको नामाङ्कन गर्नको निम्ति मार्ग प्रशस्त अर्थात् एउटा निकास सहजीकरण गरेका हौँ।
उक्त दलले यसअघि पहिचानका आधारमा प्रदेशको नाम राखिनुपर्ने अडान राख्दै आएको थियो। नेकपा एमाले राखेको प्रस्तावमा समर्थन फिर्ता लिए पनि अन्तत काङ्ग्रेस पनि कोशी नामकै पक्षमा उभिएको उक्त दलका नेताहरूले जनाएका छन्। नेपाली काङ्ग्रेस प्रदेश संसदीय दलका प्रमुख सचेतक भूपेन्द्र राईले केन्द्रको गठबन्धन भन्दा पनि नाम राख्नुपर्ने प्रदेश सभाको दायित्व बोध गर्दै एमाले ल्याएको प्रस्तावमा समर्थन जनाएको बताए। प्रदेश सभामा रहेका तीन ठूला दल नेकपा एमाले, नेपाली काङ्ग्रेस र माओवादी केन्द्र मिल्दा प्रदेशको नाम राख्न आवश्यक पर्ने 2/3 बहुमत पुग्छ। प्रदेशको नामकरणका लागि प्रदेश सभा सचिवालयमा दुईवटा प्रस्ताव पेश भएका थिए। नेकपा एमालेका प्रदेश सभा सदस्य राम राणा मगरले कोशी नाम राख्ने प्रस्ताव राखेका थिए। त्यस्तै नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले किराँत लिम्बुवान सगरमाथा प्रदेश नाम राख्ने प्रस्ताव दर्ता गरेका थिए। उक्त प्रस्ताव अस्वीकृत भएपछि एमालेको प्रस्ताव बहुमतद्वारा स्वीकृत भएसँगै त्यसमाथि सैद्धान्तिक छलफल चलेको हो। केन्द्रमा नेकपा एमाले बाहेक नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टी लगायत एक ठाउँमा छन्। राष्ट्रपतिको चुनावलाई लिएर काठमाडौँमा बनेको उक्त गठबन्धन विराटनगरमा भने विभाजित देखियो। अघिल्लो प्रदेश सभाले 5 वर्षसम्म प्रदेश नम्बर 1 को नामाकरण गर्न नसकेको भन्दै तीव्र आलोचना भएको थियो। प्रदेश 1 को प्रदेशसभामा 93 जना सांसद छन्। प्रदेशको नामकरणबारे प्रदेशसभामा छलफल सुरु भएपछि प्रदेश सभा सचिवालय क्षेत्रमा सुरक्षा व्यवस्था कडा बनाइएको थियो। सम्भावित नारा जुलुस र विरोध प्रदर्शनलाई मध्यनजर गर्दै स्थानीय प्रशासनले प्रदेश सभा सचिवालय भएको विराटनगरको देवकोटा चोक आसपास जिल्ला प्रशासन कार्यालय, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र मुख्यमन्त्री निवास क्षेत्रमा आज दिउँसो 3 बजेदेखि निषेधाज्ञा जारी गर्नु परेको थियो। विक्रम निरौला, बिबिसी, विराटनगर।
अर्को विषय, तत्कालीन नेकपा विभाजनसँगै एकता राष्ट्रिय अभियान नामक पार्टी खोलेर बसेका वामदेव गौतमलाई आज उनकै निवासमा भेट्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पुगे। राष्ट्रपति निर्वाचनको मिति नजिकिँदै गर्दा आफ्नो पार्टीका तर्फबाट उम्मेद्वार रहेका सुभाष चन्द्र नेवाङलाई मत दिन र एमालेमै फर्किन ओलीले आफूलाई आग्रह गरेको नेता गौतमले बताएका छन्। यसै सन्दर्भमा हामीले गौतमलाई केही बेर अघि सम्पर्क गरी आजको भेटमा एमाले अध्यक्ष ओलीले तपाईलाई के भने भनेर सोधेका छौँ।
जीवन नै तपाईँले यो पार्टीमा समर्पित गर्नुभयो भने अब किन चाहिँ एक्लै बस्नुहुन्छ, बाहिर बस्नुहुन्छ, फर्कनुहोस् भनेर भन्नुभयो। मैले चाहिँ तपाईँको पार्टीमा उमेर हदको बेरियर छ, त्यो 70 वर्ष उमेर हद अध्यक्षलाई मात्रै, महासचिवलाई मात्रै भएको भए, त्यो उम्मेदवार हुनको निम्ति मात्रै भएको पनि त्यो सही हुन्थ्यो। 70 वर्ष पुगेपछि पार्टीको कुनै पनि तहमा कुनै पनि कमिटीमा बस्न नपाउने व्यवस्था छ, त्यसो किन गर्नुहुन्छ, त्यसलाई चाहिँ मिलाउनुहोस्। हामीले कुनै न कुनै ढङ्गले कतै न कतै हामीले एकता गर्नुपर्छ भनेर मैले भनेँ।
अनि उहाँले त्यो उमेर हद सच्याउने बारे के भन्नुभयो त?
त्यो उहाँ बोल्नु भएको छैन। मैले जाने बेलामा पनि भनेको छु, यदि उमेर हदलाई व्यवस्थापन गर्न सक्नुहुन्न भने त्यहाँ आउने भनेर भनेको सबभन्दा निष्क्रिय जीवन। जति उमेर खिटिँदै जान्छ त्यति सक्रिय हुनुपर्छ बाँच्नको निम्ति। के पनि गर्न नपाउने भनेको त मृत्युवरण गरे बराबर हुन्छ। त्यसो भएर मलाई त्यो उमेर हदले अवरोध सिर्जना गरेको छ, अब हटाउन सक्नुहुन्न भने म चाहिँ त्यहाँ आउन सक्दिनँ भनेर सिधै भनेको छु।
अनि तपाईँले अब यो बीचमा तपाईँको जुन त्यो एकता अभियान भनेर छ त्यसबाट यता एकीकृत समाजवादीसँग मिल्ने भनेर पनि प्रयासहरू गरिरहनु भएको थियो। अहिलेको अवस्थामा तपाईँ नजिक कोसँग, एमालेसँग कि एकीकृत समाजवादीसँग तपाईँ मिल्न सक्ने सम्भावना,
आज दिनभरिमा यदि समाजवादीसित वार्ता हुने कुरा थियो, सम्भव भएको भए धेरै राम्रो हुन्थ्यो होला। तर जुन टाइममा आउने भनेर भन्नुभएको थियो, केपी आउनुभयो, कुरा भयो, धेरै पटक समाजवादीसित वार्ता गरिएको छ। फेरि आज पनि वार्ता गर्ने भनेर उहाँले भन्नुभएको छ हाम्रो महासचिवसित, तर उहाँले खबर गर्नु भएन, वार्ता हुन सकेन। एकीकृत समाजवादीमा हामी एकीकृत हुने विषय पनि त्यति महत्त्व दिए जस्तो मलाई लाग्दैन।
तपाईँ जान सक्ने सम्भावना चाहिँ कतापट्टि त?
अहिले त्यो उमेर हद हटेपछि त हामी सबै जाने ठाउँ नै एमाले हो।
तपाईँले अहिलेसम्मको अवस्थामा चाहिँ राष्ट्रपति निर्वाचनमा कसलाई सघाउने सम्भावना बढी छ त?
यसबारेमा अहिले नै मैले बताउन मिल्दैन।
भोट हाल्नुहुन्छ तर कसलाई हाल्ने अहिले तपाईँ स्पष्ट पार्नुहुन्न।
अहिले नै बताउन मिल्दैन, किनभने म राष्ट्रपतिबाट मनोनित भएको व्यक्ति हो। त्यो एउटा पार्टीले सपोर्ट गरेकोलाई म गर्छु भन्दा भन्दा पार्टीको समर्थन भइदिन्छ। मैले गोप्य रूपमा भोट हाल्ने हो, गोप्य रूपमै रहन्छ त्यो।
विगतमा तपाईँले एकपटक बीबीसीसँगकै अन्तर्वार्तामा पनि तपाईँलाई चाहिँ एमाले अध्यक्ष ओलीले अलि व्यवस्था गरेको अनुभव गरे मैले भन्नुभएको थियो। त्यो अवस्था अहिले आजको भेटमा चाहिँ तपाईँलाई कस्तो महसुस भयो?
अनि त्यो अवस्था उहाँले सुधार्नु भएको जस्तो लाग्यो। आउनुभयो, घरैमा आउनुभयो, भेट गर्नुभयो, एक घन्टासम्म बस्नुभयो, पुराना हाम्रा विशेष सम्बन्धहरू उहाँले फेरि सम्झाउनु भयो, मैले पनि सम्झेँ।
कस्ता कुरा सम्झिनु भयो?
हामी सँगै बसेर काम गर्दाखेरि क्या जसमा हामी कुनै विवाद रहित अवस्थामा गएका थियौँ, त्यो तिनै तिनै सम्झौँ हामीले। अब अहिले भेट हुनुभएको छ, अहिले भर्खरै पहिले हामी एक आपसमा लडेका भिडेका त्यस्तो सम्झाउनु के अर्थ हुन्छ? मैले त्यो
तपाईँको आज सुन्दाखेरि चाहिँ एमाले अध्यक्षले चाहिँ तपाईँलाई अलिकति बरु सकारात्मक खालको सन्देश दिनुभएको, तर माधव नेपाल यता एकीकृत समाजवादीबाट चाहिँ त्यतिको नपाएको जस्तो सुनिनु भयो नि हो?
होइन, उहाँसित हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठक बस्नुभन्दा अगाडि मैले खबर के पठाएको थिएँ भने हामी निर्णय गर्छौँ यसपटक एकीकृत समाजवादीमा जाने, एकीकृत समाजवादीमा एकता हुने सम्भवतः यो निर्णय हुन्छ, त्यस भएर तपाईँले पर्खनुहोस् भनेर भनेको थिएँ। हामीले केन्द्रीय कमिटीको बैठक सकेको आज 4-5 दिन भयो, खबर पठाएको 9-10 दिन भयो है। हामीले निर्णय गरिसक्यौँ। 3वटा पार्टीसित हामीले वार्ता गर्छौँ, एकीकृत समाजवादीसित, नेकपा एमालेसित र नेकपा माओवादी केन्द्रसित। र हाम्रो चाहिँ प्राथमिकता एकीकृत समाजवादीसित एकता गर्ने हुन्छ। उस्तै उस्तै भयो भने सम्मानजनक अवस्था, हामीलाई काम गर्न पाउने त्यो अवस्था सबै भयो भने हामी एकीकृत समाजवादीमा भनेर हामीले त्यस्तो समझदारी चाहिँ विकास गरेका थियौँ। ल है, हामीसित छिटो भेट गर्नुहोस् भनेर भनेको उहाँहरूले आज झन्डै 10 दिन जति भयो उहाँहरूलाई खबर पठाएको, तर उहाँले भ्याउँदै भइएन, यहाँ जानु पर्यो त्यहाँ जानु पर्यो भनेर भन्नुभयो।
अहिले चाहिँ तपाईँलाई यो जुन यो पछिल्लो पटक अब राष्ट्रपति निर्वाचनकै मुखमा चाहिँ सत्ता समीकरण नै परिवर्तन भयो नि, यही कारणले त्यसमा चाहिँ तपाईँलाई कस्तो लाग्यो? एकाएक एकदम छोटो समयमै भयो।
त्यो यो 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 गर्नै नहुने घटनाहरू घटेका छन्। सिद्धान्तविहीन, विचारविहीन, राजनीतिविहीन अवस्थामा पार्टीहरू पुगेपछि यस्तै हुन्छ। अनि निर्वाचनमा पनि मिलेर जाने र सरकार पनि मिलेर चलाउने हो भने एउटै पार्टी बनाउनु बेस हुन्छ। मोर्चा बनाएर चुनाव लडे हुन्छ, एउटै चुनाव चिन्हमा लडे हुन्छ, आफ्नो आफ्नो चुनाव चिन्ह बनाउनु पनि कुनै जरुरी छैन। त्यो सिद्धान्तहीन, विचारहीन अवस्थामा जे गठबन्धन गरिएको छ त्यसको परिणाम यस्तै निस्किन्छ। त्यस भएर यस्ता गठबन्धनहरू अनुचित छन्। अनुचित गठबन्धन, अनुचित क्रियाकलाप भएको हुनाले मैले यसलाई राम्रो मानेको छैन।
राष्ट्रिय सभाका सदस्य वामदेव गौतम साथी विनिता दाहालसँग कुरा गर्दै। आजको अन्तिम विषय नेपाल बाहिरको। ग्रिसमा दुईवटा रेल आपसमा ठोकिँदा ज्यान गुमाउनेहरूको संख्या 36 पुगेको छ। दुर्घटनामा ज्यान गुमाउनेको संख्या अझै बढ्न सक्ने अधिकारीहरूले आशंका गरेका छन्। उद्धारकर्मीहरूले गएरातीको दुर्घटनापछि हराइरहेका व्यक्तिको खोजी जारी राखेका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ अशोक दाहालबाट।
एथेन्सबाट आएको यात्रुवाहक रेल लारिसा सहर नजिकै तीव्र गतिको कार्गो रेलमा ठोक्किँदा आगलागी भएको थियो। उक्त दुर्घटनामा बाँच्न सफलहरूले आगलागी भएका रेलका डिब्बाहरू लिक छोडेर बाहिर पुगेको भन्दै घटनाको व्याख्या गरेका छन्। उनीहरूले आगलागी भएका डिब्बाबाट मानिसहरू बाहिर निस्कन कठिन भएको बताए। ग्रिसको अग्नि नियन्त्रण कार्यालयलाई उद्धृत गर्दै स्थानीय सञ्चार माध्यमले 72 जना घाइतेलाई अस्पताल भर्ना गरिएको उल्लेख गरेका छन्, जसमध्ये 6 जनाको अवस्था गम्भीर रहेको छ। अग्नि नियन्त्रण कार्यालयका अनुसार रेलको अगाडिका डिब्बाहरूमा आगो लाग्दा त्यहाँको तापक्रम 1300 डिग्री सेल्सियससम्म पुगेको बताइएको छ।
यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।